के हो भन्ने चाहिँ सानो मात्र चाहिँ स्टार्टिङ गरेका थियौँ। म यसबाट जान चाहन्छु। हाम्रो प्रशान्त पौडेल सर सार्वजनिक खरिद भन्नाले हामीले के बुझिएको थियो ल भन्नु त, थोरै एक सेन्टेन्स।
सार्वजनिक निकायले सार्वजनिक खरिद ऐन अनुसार गर्ने खरिदका कार्य सबै चाहिँ सार्वजनिक खरिद माल सामान वस्तु सेवा सबै हुन्छ यसमा चाहिँ।
ल thank you. त्यसपछि यता सुजाता म्यामले के बुझ्नुभयो हिजो?
मैले त सार्वजनिक
सार्वजनिक खरिद छोटो पढिएको थियो हामीले लास्ट सेसनमा, के बुझ्नुभयो?
म त बिर्सेँ, मैले त बिर्सेँ।
ए हस्, thank you. ल आइसकेको छ कुरा, हामीले छोटो चाहिँ सार्वजनिक खरिद सम्बन्धी चाहिँ हामीले बुझिएको थियो। सर्भिस डेलिभरी गर्ने क्रममा चाहिँ हाम्रो एउटा एकदम इम्पोर्टेन्ट एउटा विधि तौर तरिका चाहिँ सार्वजनिक खरिद को माध्यमबाट हामीले गर्दछौँ। त्यही अन्तर्गत चाहिँ हाम्रो विद्यमान कानुन सार्वजनिक खरिद ऐन 2063 र नियमान 2064 को आधारमा रहेर नेपालको सार्वजनिक खरिद सम्बन्धी चाहिँ काम गर्ने चाहिँ प्रावधान रहेको छ। त्यसै अन्तर्गत आज हामी सार्वजनिक खरिद विधिका किसिमहरू मात्र चाहिँ यो सेसनमा पढ्छौँ। त्यस कारण ल अघि बढाउँ है त। खरिद विधि चाहिँ मेनली तिनवटा यहाँहरूलाई पनि थाहा होला। सोझै खरिद विधि, त्यस्तै गरी सिलबन्दी दरभाउ पत्र आह्वानको माध्यमबाट र सिलबन्दी बोलपत्र आह्वानको माध्यमबाट चाहिँ हामीले सार्वजनिक खरिदलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने छ। यो मैले चाहिँ आज यहाँ आजको सेसनमा चाहिँ प्रस्तुत गर्न लागेको चाहिँ यो तिनवटा खरिद विधि चाहिँ कुन लागत अनुमान रकमको आधारमा चाहिँ मात्र हामीले यहाँ छलफल गर्छौँ। यो तिनवटा विधि कहाँ कहाँ प्रयोग गर्छौँ भन्ने किसिमले सबभन्दा पहिला यो विधिमा जानुभन्दा अगाडि खरिदका किसिमहरू, यो सार्वजनिक खरिदका किसिमहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। चार प्रकारको सार्वजनिक खरिदको किसिम हुन्छ। जस्तै एउटा मालसामान खरिद। मालसामान भन्नाले के बुझिन्छ भन्दा भौतिक वस्तुहरू, जस्तै हाम्रो यहाँ फर्निचर जन्य वस्तुहरू भयो, स्टेसनरी, कम्प्युटर, औषधि लगायतका भौतिक वस्तुहरू भित्र चाहिँ मालसामान पर्दछ। र अर्को निर्माण खरिद भन्ने हुन्छ। निर्माण भनेको चाहिँ हाम्रो तपाईँ बाटो घाटो, पुल, खानेपानी लगायतका चाहिँ कन्स्ट्रक्टिभ कामहरू चाहिँ निर्माण खरिद अन्तर्गत पर्दछ। त्यस्तै गरी परामर्श, सेवा परामर्श खरिद भन्ने छ। विभिन्न कन्सल्टिङ सर्भिसहरू यहाँ चाहिँ एनजिओमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। धेरै सार्वजनिक संस्थाहरूमा रहेर कन्सल्टिङ सर्भिस पनि दिएर राख्नु भएको छ। र यो तिनवटै खरिदमा नपर्ने चाहिँ अन्य सेवा खरिद भनिन्छ, अन्य सेवा खरिद अन्तर्गत पर्छ। यो चारवटा चाहिँ टपिकको आधारमा रहेर चाहिँ हामीले त्यो अघिका सार्वजनिक खरिद विधिहरू चाहिँ कुन कुन प्रयोग गर्ने भन्ने चाहिँ विषय नै यति हो हाम्रो। अलिकति यता यो खरिद विधि लागत अनुमान रकमको आधारमा मात्र बुझ्छौँ। अरू यसभित्र चाहिँ हामीले यो 7 दिने तालिमको अवधिमा चाहिँ अन्तिममा यो 7 दिने तालिमको अन्तिममा चाहिँ हामीले यो गर्छौँ। आज हामीले चाहिँ खरिद विधिको मात्र चाहिँ लागत अनुमानको आधारमा मात्र यो तिनवटा खरिद विधि, सोझै खरिद विधि, सिलबन्दी दरभाउ पत्र आह्वान गरेर, त्यस्तै गरी बोलपत्रको माध्यमबाट चाहिँ यो लागत अनुमानबाट चाहिँ लागत अनुमान रकमको आधारमा चाहिँ हामीले यसलाई छुट्याएका छौँ। एकमा जाउँ सोझै खरिद विधि चाहिँ माल सामानको हकमा चाहिँ रु 10 लाख सम्मको चाहिँ लागत अनुमान भएको माल सामान चाहिँ सोझै खरिद विधिबाट गर्न सक्छौँ। यो स्वदेशी औषधिको हकमा चाहिँ 20 लाखसम्मको चाहिँ डाइरेक्ट रूपमा हामीले खरिद गर्न सक्छौँ भन्ने छ। र निर्माण कार्य अन्य सेवाको हकमा चाहिँ 10 लाख र यो परामर्श सेवामा चाहिँ रु 5 लाखसम्म, तर 20 लाखसम्म, 5 लाखभन्दा माथि 20 लाखसम्मको चाहिँ हामीले आरएफपी को माध्यमबाट यो सोझै आपूर्तिकर्ताबाट पनि यो लिन सकिन्छ। र 5 लाखसम्मको र 5 लाखदेखि 20 लाखसम्मको चाहिँ अलिकति प्रोसेस चाहिँ छ। त्यस्तै गरी सिलबन्दी दरबार पत्रको आह्वानको माध्यमबाट रु माल सामान खरिद, निर्माण कार्य र अन्य सेवा खरिद चाहिँ यो 20 लाखसम्मको लागत अनुमान 5 लाख 10 लाखदेखि माथि 20 लाखसम्मको चाहिँ यो सिलबन्दी दरबार पत्र आह्वान माध्यमबाट 15 दिने चाहिँ सूचना निकाल्नु पर्ने हुन्छ। त्यो सूचना निकालिसकेपछि त्यो 20 लाखसम्म लागत अनुमान भएको चाहिँ यो माल सामान खरिद, निर्माण र अन्य सेवा चाहिँ हामीले खरिद गर्न सक्छौँ। र यो औषधिको हकमा औषधि तथा औषधिजन्य चाहिँ हाम्रो मानवीय स्वास्थ्यसँग र अहिले त पशु स्वास्थ्यसँग सम्बन्धित पनि भनेको छ, त्योसँग चाहिँ रिलेटेड राख्ने उपकरणहरूलाई पनि यसमा जोडिएको छ। 50 लाखसम्मको चाहिँ 15 दिने सूचनाको आधारमा भनिएको छ। र सिलबन्दी दरपत्र बोलपत्र आह्वान चाहिँ 20 लाखभन्दा माथिको भन्ने चाहिँ सबैमा छ। यसमा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ बोलपत्र माध्यम मैले यहाँ 30 दिने चाहिँ पत्रिकामा चाहिँ सूचना 30 दिने मात्रै भनेको छु। अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको सूचना चाहिँ 45 दिने भनिएको छ। अर्को सेसनमा हामीले बोलपत्रको माध्यमबाट जाने सेसनमा अझै बृहत चाहिँ छलफल गर्नेछौँ।